नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। एकीकृत समाजवादीले मन्त्री हेरफेरको निर्णय गरेको 3 साता पुगेको छ। 22 जेठमा बसेको सचिवालय बैठकले मन्त्री फेर्ने निर्णय गरेको थियो र सोही दिन साँझ मन्त्रीका लागि शपथ गर्ने नेताहरूको सूची अध्यक्ष माधव नेपालले प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएका थिए। तर 3 साता बितिसक्दा पनि न त मन्त्रीहरू फेरिए, बरु उल्टै यो प्रकरणले समाजवादीमा खैला बैला मचायो। यसैले पार्टीभित्र नेतृत्वको एउटा लाइन र 4 मन्त्रीहरूको अर्को लाइन देखा पर्यो। जेठमा पार्टीले मन्त्री फेर्ने निर्णय गरेपछि सुरुका दिनमा नेतृत्वभन्दा देउवा क्याबिनेटमा भएका समाजवादीका मन्त्रीहरू बढी शक्तिशाली देखिएका थिए। उनीहरूले अध्यक्ष माधव नेपालले नयाँ मन्त्रीको सूची प्रधानमन्त्रीलाई बुझाएकै साँझ मन्त्रीहरू रामकुमारी झाँक्री र विरोध खतिवडा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड निवास खुमलटार पुगेका थिए। भोलिपल्ट बिहानै उनीहरूसँगै प्रेम आले र कृष्ण कुमार श्रेष्ठ पनि प्रधानमन्त्री देउवालाई भेट्न पुगेका थिए। पार्टी निर्णय विपरीत आफ्नो पद जोगाउन उनीहरूले देउवा र प्रचण्डलाई सरकार ढाल्ने धम्कीदेखि पार्टी नेतृत्वलाई आफूहरू एमालेमा मिल्न जानेसम्मको बार्गेनिङ गरेको चर्चा छ। उनीहरूको यो प्रयासले 3 सातासम्म त पद जोगिएकै छ, तर पार्टीभित्र भने निकै नै बदनाम भएका छन्। बाहिर पनि बढ्ता नै खिस्युट्यौरी भइरहेको छ। अर्कातिर पालै पालो मन्त्री हुने शर्तमा मन्त्री बन्नकै लागि एमाले फुटाइएको आरोप समेत यतिबेला समाजवादीका नेताहरूले खेपिरहेका छन्। खतिवडा, झाँक्री, श्रेष्ठ र आले यी 4 मन्त्रीहरूले सके आफ्नै निरन्तरता नभए पनि पार्टीले सिफारिस गरेकालाई रोक्ने उनीहरूले एकपछि अर्को शर्त तेर्स्याएका थिए। सोही अनुसार शुक्रबार बिहान 4 मन्त्रीसहित 10 सांसदले पार्टीमा 8 बुँदे ध्यानाकर्षण पत्र दर्ता गराउँदै हेरफेरको निर्णय पुनर्विचार गर्नुपर्ने माग राखेका थिए। हस्ताक्षर गर्नेमा मन्त्रीहरूसँगै सांसदहरू कृष्णलाल महर्जन, गोपाल बहादुर बम, बीनादेवी बुढाथोकी, पुष्पा कुमारी कर्ण कायस्थ, धनबहादुर बुढा र निरादेवी जैरू पनि थिए। तर पार्टी कमिटिमा छलफल हुनु पूर्व नै ध्यानाकर्षण पत्र मिडियामा सार्वजनिक भएको भन्दै मन्त्री आलेसहित सांसदहरू महर्जन, बम, बुढाथोकी, कायस्थ र बुढाले शनिबार हस्ताक्षर फिर्ता लिएका थिए। यस्तै मन्त्री हेरफेर गर्ने निर्णय पार्टीको केन्द्रीय तहका सबै कमिटिबाट अनुमोदन भएपछि पनि उनीहरूमाथि दबाव बढेको छ। सचिवालयको निर्णय स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटिबाट अनुमोदन भएपछि पद छाड्न नमानेका मन्त्रीहरूलाई अहिले नैतिक संकट परेको छ। नेतृत्वलाई दबावमा पार्न सांसदहरूको हस्ताक्षर संकलनदेखि पार्टी बैठक बहिष्कारसम्म गर्दै आएका उनीहरू अहिले भिजेको बिरालो जस्तै बन्न पुगेका छन्। अनेक उपाय चाल्दा पनि असफल भएपछि पर्यटन मन्त्री आलेले आज बिहान अध्यक्ष माधव कुमार नेपाललाई आफ्नो राजीनामा बुझाएका छन्। पर्यटन मन्त्री आलेले शुक्रबारको पोलिट ब्युरो बैठकको 48 घण्टाभित्र पदबाट राजीनामा दिने बताएका थिए। अरू 3 मन्त्रीले पनि पार्टी नेतृत्व कठोर बन्दै गएपछि छिट्टै नै राजीनामा दिने आश्वासन दिएका छन्। शनिबार पनि केन्द्रीय कमिटी बैठकपछि प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले पार्टीसँग बार्गेनिङ गर्ने छुट मन्त्रीहरूलाई नरहेको बताएका थिए। बैठकमा पनि निर्णय कार्यान्वयनमा आनाकानी गरेको भन्दै मन्त्रीहरूको आलोचना भएको थियो, तर चारैजना मन्त्री केन्द्रीय कमिटी बैठकमा भने गएका थिएनन्। यसबीचमा उनीहरूका निर्णय र गतिविधि पनि विवादित बनिरहेको छ। मन्त्री प्रेम आलेले नेपाल वायुसेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई अश्लील गाली गरेको अडियो सार्वजनिक भएको छ। त्यसबाहेक मन्त्री आलेले एकै दिन 31 जेठको मन्त्री परिषद बैठकबाट तारागाउँ विकास समितिको अध्यक्ष र कार्यकारी निर्देशक नियुक्त गरेका थिए। नेपाल पर्यटन बोर्डका 2 जना बोर्ड सदस्यलाई हटाए निगममा निमित्त महाप्रबन्धक दीप जुवारचन्दलाई नियुक्त गरेर कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई निलम्बन गरे। स्वास्थ्य मन्त्रीमाथि पनि खोप हराएको र मन्त्री परिषद छलेर औषधिको मूल्य बढाउने तयारी गरेको लगायतको आरोप लागेको छ। सहरी विकास मन्त्री रामकुमारी झाँक्री पनि कहिले पिर्के सलामी त कहिले मेट्रो सिटीको बजेट उपभोक्ता समिति मार्फत हुने विकास आयोजनाहरू रोक्ने जस्ता निर्णयले विवादित बनेकी छिन्। यद्यपि पछिल्लो समय भने काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा भने उनको भूमिका केही सक्रिय देखिएको छ। श्रम मन्त्री कृष्णकुमार श्रेष्ठले पनि विदेश बढी घुमिरहने तर काम भने कम गरेको भन्दै आलोचना भइरहेकै छ। मन्त्री हेरफेरको निर्णयले नेकपा एसमा खैला बैला त मचायो नै, यसैका कारण प्रधानमन्त्री शेरबहादुर देउवा र प्रचण्डसँग पनि माधव नेपाल, झलनाथ खनाल रुष्ट बने। पटक पटक ताकेता गर्दा पनि पार्टीले सिफारिस गरेका मन्त्रीहरूलाई नियुक्त गर्न र शपथका लागि प्रक्रिया अघि बढाउन प्रधानमन्त्री शेरबहादुर देउवाले भूमिका नखेलेको आरोप एकीकृत समाजवादीको छ। केन्द्रीय कमिटी बैठकले पार्टीले सिफारिस गरेकाहरूलाई तत्काल शपथ ग्रहण गराउन प्रधानमन्त्री देउवालाई आग्रह गरेको छ। निर्णय कार्यान्वयनमा भएको ढिलाइलाई आफूहरूको अपमानको रूपमा बुझ्ने र अब प्रधानमन्त्री देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई पर्खन नसकिने एकीकृत समाजवादीले जनाएको छ। तर समाजवादीका नेताहरूले प्रश्न उठाइरहेका बेला देउवाको रणनीति चाहिँ बागमती प्रदेश सरकारसँग जोडिएको पाइएको छ।
समाजवादीका मन्त्री फेर्ने निर्णयसँगै प्रदेशको मुख्यमन्त्री फेर्ने एजेन्डालाई प्रधानमन्त्री देउवाले बार्गेनिङ टुल्स बनाएको देखिन्छ। 11 कार्तिक 2078मा बागमती प्रदेशको मुख्यमन्त्री बनेका राजेन्द्र पाण्डेले 6 महिनापछि कांग्रेसका संसदीय दलका नेता इन्द्रबहादुर बानियालाई छोड्ने लिखित सहमति गरेका थिए। उक्त सहमति अनुसार मुख्यमन्त्री पाण्डेले 2 महिना अघि नै पद बानियालाई बुझाउनु पर्ने हुन्थ्यो, तर मुख्यमन्त्री हेरफेरको विषय केन्द्रित गठबन्धनको नीति अनुसार हुने भन्दै पाण्डेले पद छोडेका छैनन्। प्रधानमन्त्री देउवाका विश्वासिला नेता बानियाका लागि त्यही सहमति कार्यान्वयन गराउन दबाब दिँदै केन्द्रमा एकीकृत समाजवादीका मन्त्रीलाई नियुक्त गर्न आनाकानी गरेको बुझिएको छ। आफ्नै मन्त्री तथा सांसदहरू र सत्ता सहयात्री कांग्रेस र माओवादीसँग पनि असन्तुष्टि बढ्दै गएपछि नेकपा एसका शीर्ष नेताहरू अब एमालेसँग पुनः एकता गर्ने सम्मको सम्भावना बढेको बताउन थालेका छन्। एकातिर अध्यक्ष नेपाल यो गठबन्धन आगामी प्रदेश र संघीय निर्वाचनसम्मै आवश्यक रहेको बताइरहेका छन्। अर्कातिर पार्टीले गठबन्धन दलभित्र सम्मानजनक सीट बाँडफाँड नभए बाहिर पनि चुनावी तालमेलको ढोका खुल्ला गरेको झलनाथ सहितका नेताहरूले बताएका छन्। शनिबारको केन्द्रीय कमिटिको बैठकले गठबन्धन बाहिरका देशभक्त, वामपन्थी र लोकतान्त्रिक शक्तिबीच नयाँ ध्रुवीकरण गरेर जान सकिने निष्कर्ष निकालेको छ। यसै पनि गत स्थानीय चुनावमा नेकपा एसले 5 दलीय सत्ता गठबन्धनबाट राम्रो साथ नपाएको विश्लेषण गरेको छ भने सत्ता गठबन्धन एक भएकै कारण आफ्नो सिट घटेको एमालेको बुझाइ छ। यही कारण पनि एमाले र समाजवादी पार्टीका नेताहरूले आगामी चुनाव अघि नै पार्टी एकता अथवा चुनावी सहकार्यको सम्भावना बलियो बन्दै गएको संकेत गरेका हुन्। दुवै पार्टीका नेताहरू सम्भावित सहकार्यको ढोका खोल्न लालायित रहेको उनीहरूका पछिल्ला अभिव्यक्तिले संकेत दिइरहेको छ। नेकपा एसका नेताहरूले राजनैतिक र कानूनी रूपले आफ्नो पार्टीको अस्तित्व स्वीकारेर आए एमालेसँग एकता वा सहकार्यको संवाद अघि बढ्न सक्ने बताउन थालेका छन्। शनिबार मात्रै एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाले एमालेसँग संवाद र एकताका लागि पार्टीले विभिन्न शर्तहरू अघि सारेको पत्रकारहरू समक्ष बताएका थिए। यता एमाले नेताहरूले पनि एकीकृत समाजवादीसँग एकताको ढोका खुल्ला रहेको आशय व्यक्त गरेका छन्। अवैध गर्भधारणबाट जन्मेको सन्तानको संज्ञा दिने एमाले नेताहरू अहिले नेकपा एसको राजनैतिक अस्तित्व स्वीकार्ने चरणमा पुगिसकेका छन्। एमाले महासचिव शङ्कर पोखरेलले एकीकृत समाजवादीसँग पानी बाराबारको स्थिति आफूहरूले अन्त्य गरिसकेको बताएका छन्। पछिल्लो समय विकसित यी घटनाक्रमहरूले गत भदौ 9 मा मात्रै दल दर्ताको प्रमाणपत्र पाएको नेकपा एस आन्तरिक रूपमा कमजोर बन्दै गएको देखिन्छ। तर यी सम्भावनालाई चिर्दै अध्यक्ष नेपालले भने अपमान सहेरै भए पनि गठबन्धनमा जानुपर्ने बताएका छन्। यद्यपि चुनावमा उम्मेदवारी दिने विषयमा भने गठबन्धनको भर परेर नबस्ने उनले बताएका छन्। नेकपा एसका सम्मानित नेता झलनाथ खनालले समेत गठबन्धनले पार्टीको अपमान गरेको बारम्बार बताउँदै आएका छन्। गठबन्धनप्रति रुष्ट सत्तारूढ नेताहरूमा खनाल अग्रपंक्तिमा गनिन्छन्। खनाललाई आगामी राष्ट्रपतिका रूपमा हेरिएको छ, तर कांग्रेसका तर्फबाट रामचन्द्र पौडेलले समेत राष्ट्रपतिको लक्ष्य बनाएका छन्। नेताहरूका यी स्वार्थ प्रेरित असन्तुष्टि र तालमेल दूरगामी भागबण्डासम्म जोडिएकाले सत्ता साझेदार बीच देखिएको सम्मान र अपमानको खेललाई महत्वका साथ हेरिएको छ। अहिले विभिन्न बहानाबाजीमा देखिएका तिक्तताका बीच नेकपा एसको पुनः पुरानै पार्टीमा समाहित हुने सम्भावना कतिको देख्नुहुन्छ? तपाईका विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।